यदि तपाईँ विदेशी रोजगारको निम्ति अथवा को लागि अथवा घुम्नको लागि तपाईँ युएई जाँदै हुनुहुन्छ भने अहिले युएईले पहिले नेपालको पुलिस रिपोर्ट र नेपालको परराष्ट्रको छाप, त्यसपछि भिएफएस मार्फत युएईको एम्बेसी र मोफाको छाप चाहिँ लगाउनु पर्ने व्यवस्था। यसको लागि के के प्रावधान छ, यहाँ चाहिँ मैले एउटा इमेल चाहिँ पाएको छु। इमेलबाट तपाईँलाई म देखाउन गइरहेको छु। यो सबै कुराहरू हामीले के गरेर कसरी चाहिँ मतलब तपाईँको प्रोसेस कुराहरू लगायतका कुराहरू चाहिँ त्यहाँको सरकारले मेल पठाएको छ, एउटा पिडिएफ फाइल छ, त्यो फाइलको बारेमा तपाईँलाई बताउन गइरहेको।
यहाँ स्पष्ट रूपमा भिएफएस ग्लोबलबाट मेल पठाएको हुन्छ। यो खालको मेल तपाईँलाई म जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ तपाईँका प्रमाणीकरण गरिएका कागजातहरूबारे बुझ्नुहोस् भनेको छ। तपाईँका कागजातहरू अब तपाईँको देशस्थित युए दूतावास र युए परराष्ट्र मन्त्रालय मोफाद्वारा प्रमाणित गरिएका छन्। कृपया तल दिएका निम्न महत्त्वपूर्ण जानकारीहरू ध्यान दिनुहोस् भन्ने कुरा गरेको छ। एक नम्बरमा भनेको छ तपाईँको कागजात डिजिटल रूपमा प्रमाणीकरण गरिएको छ। प्रमाणीकरण गरेको कागजात तपाईँको दर्ता गरिएको इमेल ठेगानामा पठाइसकिएको छ। यसरी तपाईँलाई इमेल आउँछ। यो इमेलको फर्मेट हो, तपाईँलाई इमेल आउँछ। तिनमा तपाईँको मूल कागजमा कुनै पनि स्टिकर वा छाप लगाइन्छ छैन। पहिला पहिला के हुन्थ्यो, तपाईँको जुन मेन कागज हुन्छ त्यसमा छाप लगाइन्थ्यो, अहिले चाहिँ त्यसमा लगाएको हुँदैन। तपाईँको देशस्थित युए दूतावास तथा युए परराष्ट्र मन्त्रालयका सम्पूर्ण प्रक्रिया चरणहरू पहिल्यै सम्पन्न भइसकेका छन्। यसरी एउटा पेपरमा के छ भन्दा उनीहरूले छुट्टै पेपर दिन्छ र युए आइपुगेपछि भौतिक मोफा प्रमाणीकरणको लागि आवेदन दिन आवश्यक छैन र तपाईँको कागजात पूर्ण रूपमा मान्य छ र युएमा प्रयोगका लागि तयार छ र प्रमाणीकरण जाँच गर्न उपलब्ध लिङ्कमा जानुहोस् र डिजिटल प्रतिको अन्तिम पृष्ठमा रहेको अद्वितीय कागजात नम्बर प्रविष्ट गर्नुहोस् भनेको एइडी नम्बर होइन, यसरी आउँछ। यो नम्बर लिएर कुन डेटमा तपाईँले चाहिँ त्यहाँ छाप लगाउनु भएको हो त्यो डेटमा क्लिक गर्नुभयो भने लिङ्कमा गएर तपाईँले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा पनि त्यही कुराहरू बताएको छ, तपाईँले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले फिजिकली एकचोटि तपाईँले सबमिसन त गर्न जानै पर्यो। यदि इस्यु आयो भने तपाईँ जानुपर्ने हुन्छ त्यो रिसिभ गर्नको निम्ति। यदि मेल ठिक छ, सबै कुरा ठिक छ भने चाहिँ तपाईँको मेलमै आउँछ। यसरी मेल आउँछ। मेलमा आइसकेपछि त्यहाँ लिङ्क हुन्छ, त्यसमा क्लिक गरिसकेपछि एइडी नम्बर र त्यसपछि तपाईँको कुन दिन सबमिसन गरेको अप्लाई इस्यु डेट भनेको हुन्छ, इस्यु डेट यसरी दिएको हुन्छ र इस्यु डेट र त्यो एइडी नम्बर राखिसकेपछि तपाईँले अनलाइनबाटै डाउनलोड गर्न सक्नुहुन्छ र त्यो डाउनलोड गरिसकेपछि तपाईँले कुन भिसा लगाउने हो भिसा प्रोसेस गर्न सक्नुहुन्छ।
आखिरमा तपाईँले बताइहालौँ कि यसको लागि तपाईँले प्रोसेस गर्नुपर्ने भनेको नेपालको परराष्ट्रको छापसहितको पुलिस रिपोर्ट तपाईँले निकाल्नुपर्ने हुन्छ। त्यसपछि भिएफएस मार्फत तपाईँ चाहिँ के गर्नुपर्ने, सबमिसन गर्नुपर्ने हुन्छ। अर्को कुरा पेमेन्टको इस्युमा के हुन्छ भन्दा यदि तपाईँसँग नेपालको डलर कार्ड होइन, सबभन्दा सजिलो प्रक्रिया भनेको म तपाईँलाई बताउँछु। सबभन्दा सजिलो प्रक्रिया भनेको तपाईँले नेपालमा डलर खाता खोल्नु, किनकि नेपालमा आम नागरिकले 500 डलरसम्म युएसडी खर्च गर्न पाउँछ। 500 युएसडी भनेको लगभग तपाईँ त्यहाँ लाग्ने भनेको 353 ग्राम तपाईँलाई खर्च लाग्छ होइन, ट्याक्स सहित गर्दाखेरि। भिएफएसको सर्भिस चार्ज, त्यसमा चाहिँ 150 मोफाको, 150 एम्बेसीको गरेर त्यति चाहिँ खर्च आउँछ। 46 भिएफएसको यस्तै हो। त्यसपछि अरू चाहिँ ट्याक्स गर्दाखेरि 353को हाराहारीमा खर्च आउँछ। त्यति भयो भने तपाईँ त्यहाँ पनि जानु पर्दैन। अर्को कुरा जस्तो भिएफएसमा सबमिसनको कुराहरू हुन्छ क्या, धेरैजना सबमिसनै गर्न जानुहुन्छ तर त्यहाँ अप्सन दिएको हुन्छ, तपाईँ भिएफएसमा सबमिट डकुमेन्ट फिजिकली सबमिट गर्ने कि तपाईँको कुरियरले नै त्यो डकुमेन्ट के गर्ने भन्दाखेरि लिने भन्ने पनि त्यहाँ अप्सन हुन्छ क्या। यदि तपाईँले त्यो अप्सन चुज गर्नुभयो भने तपाईँ त्यहाँ भिएफएसमा जानु पर्दैन, तपाईँ जुन लोकेसनमा हुनुहुन्छ एक्स्ट्रा 10-12 दिराम चाहिँ खर्च हुन्छ तपाईँको। यदि एक्स्ट्रा 10-12 दिराम खर्च गर्नुभयो भने तपाईँको चाहिँ यसरी डेलिभरी पनि तपाईँको घरमै आउँछ क्या। यो उपायसँग यिनीहरूले टाइप गरेको छ र यसरी मजाले तपाईँले डेलिभरी पनि आफ्नै घरमा पाउनुहुन्छ। यदि 10 दिराम बचाउनु पर्ने छ भने तपाईँ चाहिँ त्यहाँ जाने हो होइन, त्यहाँ भिएफएसमा गएर लाइन लाग्ने हो, नत्र चाहिँ त्यो लाइन लाग्नु पनि पर्दैन। र धेरैजना यसमा चाहिँ इन्फर्मेसन ल्याक भएको कारणले गर्दा ब्याङ्कमा गएर दिनभरि लाइन लागेको समस्या पनि मैले देखिराखेको छु। दिनभरि लाइन लाग आऊ होइन, त्यसपछि पुरै दिन जान्छ, कहिले सर्भर ह्याङ हुन्छ, त्यसपछि लाइन लाग्यो लाग्यो लास्टमा पैसा पनि पेमेन्ट नभएर फर्किने स्थिति हुन्छ। र भिएफएसमा सबमिसन गर्ने टाइम भनेको फेरि बिहान 9 बजीदेखि 1 बजीसम्म, 1 बजेपछि उनीहरूले सबमिसनमा लिँदैन, 1 बजीसम्म पेमेन्ट भयो भने त तिर्न पाइयो, त्यसपछि भयो भने फेरि अर्को दिन जानु पर्यो भनेपछि 2-3 दिन त्यसमा लस भएको मैले देख्छु कि। यदि तपाईँसँग त युएसडी कार्ड, तपाईँ कुनै पनि ब्याङ्क खाता छ भने कुनै पनि ब्याङ्कमा, कमर्सियल ब्याङ्कमा गएर तपाईँले त्यो डलर कार्ड बनाउनु भयो भने मजाले के गर्न सक्नुहुन्छ, अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुन्छ। त्यहाँ नाम नम्बर सबै हुन्छ, पेमेन्ट गरिदिने। त्यसपछि तपाईँ यदि आफै अब यहाँ काठमाडौँ हुनुहुन्छ भने 10 दिराम बचाउनु पर्ने छ भने तपाईँ आफै त्यहाँ भिएफएसमा गएर डकुमेन्ट सबमिट गर्न सक्नुहुन्छ होइन। यो खालको चाहिँ यस्तै खालको पेपर बनाएर मजाले उनीहरू लिउन आउँछ होइन, डेलिभरी लिन आउँछ, मजाले यसरी चाहिँ तपाईँले पाउनुहुन्छ भने चाहिँ यो तरिकाले गर्न सक्नुहुन्छ। यहाँ यसरी आएको हुन्छ, सिल प्याक, मजाले सुरक्षित तरिकाले काम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ कुनै पनि इन्फर्मेसनलाई, कुनै पनि सामान्य कामको डकुमेन्टको लागि हामी त झन्झटिलो चाहिँ अफिसमा लाउने, लाइन लाग्ने त्यो धेरै हल भइसकेको छ। तर यसमा इन्फर्मेसन लिएको कारणले गर्दा मान्छेहरू दिनभरि लाइन लाग्ने, स्ट्रेट हुने होइन, त्यो खालको समस्या छ। पक्कै पनि तपाईँहरूले भिडियोले एउटा इन्फर्मेसन दियो जस्तो लाग्छ। यो चाहिँ तपाईँको सुविधाको लागि मैले भिडियो बनाएको हो। र यदि तपाईँले युएसडी कार्ड बनाउन अथवा त्यो डलर कार्डहरू बनाउन समस्या आयो भने चाहिँ अब त्यसको हामीले केही सपोर्टहरू गर्छौँ, त्यसको लागि पनि हामीले केही चार्जहरू लिएर त्यो चाहिँ हामीले काम गरिराखेका हुन्छौँ। र त्यसमा पनि तपाईँले यदि गराउनु पर्यो भने हामीले सम्पर्क पनि गर्न सक्नुहुन्छ, त्यसको सहजीकरण चाहिँ हामी गर्न सक्छौँ तपाईँहरूलाई। र तपाईँ आफै गर्नुपर्ने काम हो, आफै पनि गर्न सक्नुहुन्छ। त्यस्तो समस्या भयो भने मात्र तपाईँ अरूको सहयोग लिने हो, सहयोग लिनै हुन्न भन्ने कुरा चाहिँ होइन। त्यो सकिन्छ भने आफै गर्ने, नसकेको खण्डमा मात्र सहयोग लिने हो। हस् नमस्कार, आजको भिडियो यति नै। तपाईँको दिन शुभ रहोस्।